अहिले त्यहाँ चाहिँ एउटा सानो चिटिक्क परेको एउटा सानो खालको घण्टाघर बनाउने प्लान रहेछ, त्यो चाहिँ अहिलेसम्म लगेको रहेनछ। र हाम्रो अस्ति हप्ताको प्लान अनुसार गोर्खा चौतारी टिमले ज्येष्ठ नागरिक पार्कलाई डाइरेक्टली हामीले अहिलेसम्म केही सपोर्ट गर्न सकेको छैनौँ। हामी त्यहाँ मिलेर गोर्खा चौतारी टिम भएर के अरे त्यहाँ श्रमदान गर्नु पनि गएको छैन, किनकि हाम्रो आफ्नै श्रमदान हरेक हप्ता हुने भएको हुनाले हरेक दिन श्रमदान गइराख्नु पनि यति ठिक होइन भनेर हामीले त्यो गरिएन। र अहिले अब त्यहाँ सकिँदै गर्दाखेरि हाम्रो गोर्खा चौतारी टिमबाट सानो सहयोग केही गरौँ कि भन्ने हिसाबले गएको हप्ता हामीले सल्लाह गरियो। यसो दुई चार पैसा उठाएर गोर्खा चौतारीको नाममा, टिमको नाममा, इन्डिभिजुअलको नाम नलेखेर दिउँ न भन्ने सल्लाह भएर अहिले त्यसको यो फन्डिङको लिड चाहिँ हाम्रो पवित्रा बहिनीले लिड गर्दै हुनुहुन्छ। र हिजो त्यहाँ एउटा चौतारी उद्घाटन थियो अनि हामी केही जम्मा भयौँ र त्यहाँ हेर्दै जाँदाखेरि दुईवटा संरचना अहिले अन्तमा रहेकोमा एउटा ढुङ्गे धारा थियो, हामीलाई मन परेको थियो, हामीले धेरै डिस्कस पनि गऱ्यौँ, तर त्यो चाहिँ लगिसकेको रहेछ। र अहिले त्यहाँ चाहिँ एउटा सानो चिटिक्क परेको एउटा सानो खालको घण्टाघर बनाउने प्लान रहेछ, त्यो चाहिँ अहिलेसम्म लगेको रहेनछ। र भयो भने हाम्रो गोर्खा चौतारी टिमको लागि त्यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने खबर पाइयो। तर अब त्यसको एस्टिमेट कस्तो खालको आउँछ अनि त्यसको फन्डिङ कति लाग्ने हो। अनि मैले त्यहाँको टिमलाई के भनेको छु भने हाम्रो गोर्खा चौतारी टिम चाहिँ पैसा उठाउने र त्यो काम गर्नेमा चाहिँ एकदमै थाकिसकेको छौँ है, हामीलाई ठुलो पैसा चाहिँ सब हामीलाई एकदम भार हुन्छ गर्दा सानोतिनो यसो 2-4 लाखसम्मको आयो भने ठिकै छ, त्योभन्दा बढी चाहिँ अलिक गाह्रो हुन्छ होला भनेर पनि हामीले त्यहाँ सल्लाह गऱ्यौँ। गर्दाखेरि बहिनीलाई म के भन्न चाहन्छु भने अहिले हाम्रो गएको हप्ता अनुसार जे छ हामीले उठाउँदै गरौँ र भोलि गएर त्यो हामीले गर्नुपर्ने भएर हामीले त्यसमा चाहिँ अब इन्डिभिजुअलको नाम लेख्नुपर्ने अवस्था आयो भनेदेखि त्यसको चाहिँ हामीले एउटा मापदण्ड राख्नुपर्छ, मिनिमम कतिदेखि माथि के अरे लेखिने भनेर। हो त्यो अवस्था आयो भने फेरि हामीले अहिले उठाएकोबाट टपअप गर्दै लाँदा केही फरक पर्दैन नि। के कस्तो लाग्छ सरहरू? एउटा मेरो आफ्नो ऊ है त्यो चाहिँ, तर इन्टायरली तपाईँ हाम्रो सल्लाह अनुसार त्यो चाहिँ एउटा प्रपोज मात्रै हो, हामीले गर्नै पर्छ भन्ने पनि होइन। यदि हामीले गऱ्यो भने त्यो चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने एउटा गोर्खा चौतारी टिमबाट चाहिँ ज्येष्ठ नागरिक पार्कभित्र एउटा बनाइएको संरचना छ है भनेर मान्छेले पछि पछिसम्म आएर हेर्न सकोस्। त्यो चाहिँ अब रहिरहन्छ, शिलालेख सहित त्यो रह्यो भने त झन् जुग जुगसम्म रहने हो भयो। त्यसो भएको हुनाले ठुलो चाहिँ होइन, त्यो 4-5 लाखसम्म आयो भने हामीले एफोर्ड गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई। तर अलिकति मलाई शङ्का चाहिँ के छ भने अब तिर अलिक साह्रो पर्छ कि त्यो पनि सल्लाह गरौँ। र अघि मैले भने हाम्रो पूर्ण साहब अहिले आइराख्नु भएको छ, अब उहाँ माननीय भएर उता जानुभए तापनि यो गोर्खा चौतारीको संरक्षण समितिको अध्यक्ष त उहाँ नै हुनुहुन्छ, जसले गर्दाखेरि उहाँ यहाँ रहँदैखेरि एकचोटि हाम्रो गोर्खा चौतारी टिमको मिटिङ पनि हामी राख्छौँ। त्यसमा तपाईँहरू सबैजना आउने कोसिस गर्नुहोस्। त्यसमा हामी कमिटी मात्रै हुनुपर्छ भन्ने होइन, तपाईँ हामी सबै म्याक्सिमम् जम्मा भएर चाहिँ हामीले राय सल्लाहहरू पेस गरौँ। जस्तै अब पहिला हामीले गोर्खा चौतारी बनाएर हस्तान्तरण गर्दै गर्दा हामीले गर्नुपर्ने काम बाँकी रहेको चाहिँ यहाँ मुनि हामीले दुईवटा अन्डरग्राउन्ड कोठाहरू छ, एउटा उतापट्टि छेउको चाहिँ हाम्रो अफिस हो, यतापट्टिको चाहिँ अब तिनवटा सर्भिसको आफ्नो एउटा फोटो म्युजियम बनाउने कि भनेर सल्लाह भएको थियो। र अहिले यसो हेर्दाखेरि त्यो त्यति साह्रो भिजिबल देखिएन, त्यो चाहिँ एकदम पानी सिपिङ हुने रहेछ, ओसिने रहेछ, जसले त्यसले चिसो। अब हिउँदोमा चाहिँ यहाँ सुक्खा बर्खामा त्यसो भएपछि त्यो फोटो म्युजियम सबै लथालिङ्ग मात्रै हुन्छ होला, त्यो चाहिँ सम्भव देखिएन। अनि अर्को चाहिँ हामीले एउटा स्मारिका निकाल्ने कि भन्ने पनि सल्लाह भएको थियो, त्यो निकाल्ने ननिकाल्ने विशेष गरी यो दुईवटा कुरा चाहिँ हामीले टुङ्गो लाउनु पर्नेछ। र हामीले यो गोर्खा चौतारी पुरै संरचनाहरू बनाउन्जेलसम्म अहिले पनि हाम्रो कति डोनर्सहरू थपिनुभयो, पछि अब हस्तान्तरण गरिसकेपछि बनाएको संरचनाहरू पनि धेरै छ। यहाँ माथिको यो लुम्फुङमा चौतारी, यहाँको बारबेलहरू थुप्रै।
जसले गर्दाखेरि पछिल्लोचोटि हाम्रो झन्डै 25-30 जना डोनरहरूबाट पनि हामीले थुप्रै पैसाहरू कलेक्सन गरियो। गर्दा अहिलेसम्म हाम्रो सुरुदेखि अहिलेसम्म हाम्रो फन्डिङहरू कति भएको छ, त्यसमा कति खर्च भयो, कति हामीले चाहिँ एकाउन्टमा राखेको छौँ, हामीसँग क्यास कति छ, यी यावत कुराहरू मैले तपाईँहरूलाई प्रस्ट्याउनु पर्छ। र यसमा हाम्रो हुनसक्छ भनेदेखि तिनवटा सर्भिस बसेर पनि कुनै बेला हामीले अडिट पनि गर्नुपर्छ। अब यो हामीले कानुनी रूपले हाम्रो संस्था दर्ता छैन, उताबाट अडिट नआए पनि हाम्रो भित्र हामीभित्र हिसाब चाहिँ एकदमै एक एक पैसा कसैकोमा पनि शङ्का नलाग्ने गरी प्रस्ट्याउँदै जानुपर्छ। गर्दाखेरि मैले अस्तिको हप्ता एकचोटि मैले तपाईँहरूलाई यहाँ प्रस्ट्याएँ, तर यत्रोजना हुनुहुन्न थियो। अबको मिटिङमा ती कुराहरू ए टु जेड म हिसाब ल्याएर तपाईँहरूलाई प्रस्ट्याउँछु। तर प्रिन्ट गरेर ल्याउनुको लागि चाहिँ अब एकदमै ठुलो पन्ना छ। पहिला यो हस्तान्तरण उद्घाटन गर्दै गर्दाखेरि मैले त्यो प्रतिवेदन निकालेको झन्डै एउटा बुकलेट जत्रै छ। त्यो बुक एउटा यहाँ मुनि हाम्रो अफिसमा पनि राखिएको छ। हाम्रो इन्डियाको सरहरूलाई हाम्रो मानसिंह साहबको साथमा छ, सिङ्गापुरको लागि हाम्रो सुब्रत साहबको साथमा छ, उता नगरलाई बुझाइयो र हामीले यहाँ एउटा राखेको छौँ। मसँग पनि एउटा कपी छ। गर्दा तपाईँले एनी टाइम त्यो हेर्नु सक्नुहुन्छ। गर्दाखेरि हाम्रोमा चाहिँ त्यो हिसाब किताबहरू कहाँ के भयो, पैसाहरू आयो, कता खर्च हुँदैछ, के छ, त्यो चाहिँ शङ्कै गर्ने ठाउँ छैन। मैले इलेक्ट्रोनिकदेखि लिएर पेपर त्यो म्यानुअली पनि मैले फाइल बनाएर एभ्री सिङ्गल खर्चदेखि लिएर इन्कमको मैले राखेको छु है। तपाईँहरूको पछि हेर्न चाहनुहुन्छ भने एनी टाइम मैले तपाईँलाई देखाउँछु। अनि अडिट चाहिँ हामीले गर्नुपर्छ कुनै बेला। गर्दाखेरि सरहरू तयार हुनुहोस्, पछि म टाइम मिलाउँछु। पहिला हामी मिटिङ बस्छौँ, त्यसपछि म अपडेट गराउँछु, त्यसपछि कुनै दिन अडिट गर्नु त्यो छ। र हाम्रो एउटा भुकुहरूको युनिटी यो गोर्खा चौतारीले गर्दा हामी एउटा परिवार भएर अहिले अघि बढ्दैछौँ। यसमा सबै भुकू दाजुभाइ दिदीबहिनीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि यसलाई निरन्तर दिनको लागि हामीले अलिकति टाइम भन्दाखेरि पनि यो हप्ताको एक दिन चाहिँ बिहिबार चाहिँ स्पेसल डे भनेर हाम्रो भुकुहरूकै लागि भनेर तपाईँहरूले क्यालेन्डरमा टिक गरेर राख्नुहोस्। त्यसमा इमर्जेन्सी कामहरू पर्छ, आपत विपद पर्छ, ठिकै फिकर छैन, तर यदि फुर्सद छ, एभाइलेबल छ भने प्लिज आउनुहोस्। अनि 11 बजे हाम्रो टाइम हो, तर अहिले हाम्रो झन्डै नेपाली टाइमले पनि नाङ्न आँटिसक्यो हाम्रो टाइम। 11 बजे हाम्रो टाइम हो, तर 1 बजेतिर मात्रै हाम्रो झन्डै भेला भइसक्छ। गर्दाखेरि प्लिज टाइम पनि अलिकति हामीले ख्याल गरौँ। हामी आर्मी हो, आर्मी त पक्का टाइममा चल्ने। गर्दाखेरि ठ्याक्क टाइममा आइयो भनेदेखि टाइममा काम गर्ने, थोरै समय काम गर्ने, छिटो छिटो गरेर अरू काम पनि भ्याउँछौँ। तर पर्खा पर्खी गऱ्यो भने अब 1 घन्टा पर्ख्यो, 2 घन्टा पर्ख्यो, त्यसपछि यसो 30-40 मिनट काम गर्दाखेरि एक्स्ट्रा टाइम खर्च भइरहेको हुन्छ। गर्दा टाइम याद गरिदिनुहोस्। ल, हजुरहरूलाई अलिकति मैले त्यति रिमाइन्ड गराएँ। धन्यवाद तपाईँहरूलाई। जस यो गएको 2-3 हप्तादेखि आजसम्म एकदमै हार्ड काम भयो। यो भिरपाखा सुरुमा हामीलाई डर लाग्थ्यो त्यता जान, तर एक दिन दुई दिन गर्दै अहिले त सबै माथि माथि चढ्ने भइगयो। त्यसको लागि पनि बधाई छ तपाईँहरूलाई। अब अझै कता कता बाँकी रहेछ, बिस्तारै हामी हेर्दै जाउँला। अब आउने हप्ता चाहिँ हामीले बिरुवा ल्याउँदैनौँ, तर अघि मैले भने यहाँ तलदेखि नै हामीले अलिकति यो बिरुवाहरूलाई गोडगाड गरेर कता कमी कमजोरी भनेर हेर्छौँ। त्यति नै छ। ल, मलाई सोध्नु पर्ने केही छ कि तपाईँहरूबाट? पहिला दिदी बहिनीहरूलाई, हजुरहरूको के छ बहिनीहरूको?
कसैको केही छैन।
छैन, ठिक छ।
म चाहिँ पैसा उठाउँदैछु।
पैसा अहिले उठाउँदै गर्नुहोस्, झोला भरुन्जेल उठाउनु।
हजुर, कति दिनदेखि नै।
हजुर
अनि म यहाँ के भन्न चाहन्छु भने म पवित्रा
हजुर, ल यता आउनुहोस् न फेरि, यता आउनुहोस् न फेरि,
यतै आउनु नि।
होइन, त्यही पैसा उठाउने सम्बन्धमै हो, फेरि आउनु पर्दैन।
यता आउनुहोस्। हाम्रो पानी त टुक्क यो कि
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। म चाहिँ पवित्र हुक्कासँग लिम्बू, भारतीय भूकु सैनिक महेन्द्र बहादुरको वाइफ हुँ र 8 नम्बर वडामा बस्छु। र हिजो अस्ति हाम्रो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो गोर्खा चौतारी टिमले कुनै पनि योगदान दिएको छैन आजसम्म, भौतिक रूपले पनि हामीले भ्याएको छैन। बिहिबार यहीँ श्रमदान हुन्छ अनि हप्तामा दुई दिन पनि जाने कुरा अलिकति सबैजना त्यो एकट्ठा हुँदैन भनेर चाहिँ हामीले एउटा योगदान दिनुपर्छ भनेर हाम्रो दाजुहरूले चाहिँ कुरा उठाइरहनु भएको रहेछ। अनि कसरी गर्ने भन्ने कुरा त्यो दिन आएको थियो। त्यो दिन चाहिँ इन्डिभिजुअल हो कि ग्रुपिङमा भन्दाखेरि चाहिँ हामी धेरै जस्तोले चाहिँ हात उठायौँ, ग्रुपिङमै दिने होइन। अब इन्डिभिजुअल त धेरै यो गोर्खा चौतारीमा नाम सायद आइसकेको छ, त्यो कारणले गर्दा ग्रुपिङमै दिने भन्ने कुरा आएको थियो। त्यतिखेर चाहिँ पैसा उठाउनेमा चाहिँ मलाई दिनुभएको छ होइन। पैसा उठाउनेको संयोजकमा हामी तिनजना दिदीबहिनीहरू थियौँ अनि हामीलाई जिम्मा दिनुभयो योपालि चाहिँ दिदीबहिनीहरूले नै यो काम चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीले पनि नाइ भन्नु सकिन्न, किनभने पहिला हामीले त्यति मद्दत गर्न नसकेकोमा मैले चाहिँ मद्दत गर्न सकिनँ। एक सालभित्रमा चाहिँ मेरो घरमा चाहिँ अलिकति बुवा बिमारी हुनुहुन्थ्यो, त्यो कारणले गर्दा मैले चाहेर पनि यहाँनिर गोर्खा चौतारी बनाइराख्दा त्यति साह्रो समय दिनु नसकेको कारणले गर्दा योपालि चाहिँ नाइ भन्न सकिनँ। अनि त्यतिखेर पैसा पनि उठिहाल्यो, अलिकति 25,000 जति पैसा चाहिँ हामीसँग उठि पनि सकेको छ। र अहिले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले कति दिनु चाहनुहुन्छ होइन ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ जो जसले पनि दिनुभएको छैन भने चाहिँ यहाँसँग अहिले पैसा छ, अलिकति गोजीमा बोकेर ल्याउनु भएको छ भने चाहिँ अलिकति होइन यो ज्येष्ठ नागरिक पार्कको लागि सहयोग गरिदिनु भए चाहिँ मलाई अलिकति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। मैले 8 नम्बरमा बस्छु, म 8 नम्बरमा चाहिँ भारतीय भूतपूर्व सैनिकहरूसँग अलिकति मैले 4-5 जनासँग चाहिँ उठाएँ पनि, अनि एक्लै उठाइराख्दा अहिले यो अर्कोपट्टि पनि नहुँदा चाहिँ निकै अप्ठ्यारो भइरहेछ होइन। त्यस कारणले गर्दा यहाँ कतिले पनि दिनुभएको छैन भने यदि हजुरहरूसँग छ भने चाहिँ हजुरहरूको जो इच्छाले दिँदा हुन्छ। र अघि कुनेन्द्र सर दाजुले पनि भन्नुभयो भोलि पर्सि इन्डिभिजुअल अथवा नाम लेख्नु पऱ्यो भने होइन, शिलालेखमा नाम चाहिँ अब कति हजार दिने माथि चाहिँ लेख्ने हो भने त्यो चाहिँ भोलि पर्सि नै डिसाइड हुन्छ भन्नुभएको छ कि त्यो शिलालेखमा चाहिँ अब कसको नाम आउने, कतिदेखि माथि रकम दिनेको चाहिँ नाम लेखिने भन्ने कुरा चाहिँ भोलि पर्सि त्यो चाहिँ फेरि बैठक बसेर मात्रै हुन्छ भन्नुभएको छ। अहिलेलाई चाहिँ जो सो इच्छाले चाहिँ उठाउँदै गर्नु भनेर चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। यति भन्दै मेरो भनाइ यही नै समाप्त गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो परिचय बहिनीलाई। छोटो समयमा एकदम धेरै काम गर्नुभयो। यसमा दुईटा कुरा म अपडेट गर्न चाहन्छु। लास्ट गएको हप्ता तपाईँ हामी को को आयौँ र को कसले पैसा बहिनीलाई बुझाइसक्यौँ। नआउने र पैसा नदिने जो जो तपाईँ हामी यहाँ छौँ भनेदेखि प्लिज हामी यहाँदेखि छुट्नुभन्दा पहिला उहाँलाई भेट्नुहोस्। र अघि हामीले सल्लाह गरियो, अहिले जुन तरिकाले हामीले उठाउँदैछौँ भोलि कतै हामीले त्यो तलको संरचना लिने भइयो र हामीले त्यसको एउटा मापदण्ड राख्यौँ भने फेरि त्यसैमा थपेर लगौँला। गर्दा हामी साह्रै ठुलो एमाउन्ट राख्दैनौँ यसपालि चाहिँ, पहिलाको जस्तो 11,000 15,000 राख्दैनौँ, मिनिमम 5-6 हजारदेखि माथिको हामी राख्छौँ। गर्दाखेरि अहिलेको लागि त्यही तरिकाले बहिनीलाई मद्दत गर्नुहोस्। र अर्को हाम्रो यो यहाँ आएर मात्रै हरेक कुराहरू पास गर्नुभन्दा पनि हामी एउटा मेसेन्जर ग्रुपमा सबै जम्मा भइयो र त्यहाँनिर मेसेजहरू राख्यो भने अलिक राम्रो हुन्छ कि जस्तो लागेको छ। गर्दाखेरि हाम्रो गोर्खा चौतारी टिम मेसेन्जर ग्रुप अझै पनि एक्टिभ छ, गर्दाखेरि त्यसमा तपाईँहरूले जोडिनुहोस् है। ओहो ल ल यतिकै बस्दै गर्नुहोस् न ल।
देउमान राई, म सिङ्गापुर एक्स सिङ्गापुरे हो भएर नमस्कार है सम्पूर्णलाई। नमस्ते हजुर, देउमान राई।
दर्शकवृन्द, अहिले गोर्खा चौतारीमा ब्रिफिङ हुँदाहुँदै एउटा टिम आइपुग्नु भएको छ, जसले चाहिँ उहाँहरू चाहिँ विशेष गरेर पदमार्गको लागि एसिआइओ पिजिडी भनेर एउटा चाहिँ म यसमा अपडेट गराउँछु।
को साहबहरू हुनुहुन्छ होला, इन्डियन आर्मी अनि दिदीबहिनीहरू पनि देखिरहेको छु। हामी अलिक अपरिचित छौँ होला। म चाहिँ भीमराज राई, म हेड एसआरए इस्ट, म चाहिँ यारो साहबको एसिस्टेन्ट। अझ यहाँ किन आइएको छ भने हामीले नै थोरै केही गरौँ भन्ने मनसायले हाम्रो यारोइस हरिप्रसाद राई, क्याप्टेन हरिप्रसाद राईज्यूले एउटा च्यारिटी फन्ड रन इनिसिएट गर्नुभएको थियो। त्यसको लागि हामीले सम्पूर्ण अब इष्टमित्रहरूबाट अनि साथ सहयोग पायौँ अनि केही रकमहरू चाहिँ एउटा रेस्टिङ हट बनाउने भनेर यो माथि चिउरीवास भन्ने छ अरे, त्यहाँ पुग्न चाहिँ मलाई चाहिँ अब 2 दिन जति लाग्छ भने म गएको छुइनँ। तर त्यहाँ बनाउने एउटा मनसायले हाम्रो क्याप्टेन हरि साहबले चाहिँ त्यो इनिसिएट गर्नुभयो। सबैबाट हामीले साथ सहयोग पायौँ, त्यसको लागि हामी धन्यवाद दिइरहेको छौँ। त्यही हस्तान्तरण कार्यको लागि यहाँ उपस्थित भएको छौँ र तपाईँहरू उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि हामी ज्ञापन गर्न चाहन्छौँ। र सम्पूर्ण कुरोहरू चाहिँ विस्तृत जानकारी चाहिँ हाम्रो हरि साहबबाट नै हुनेछ। त्यसको लागि पहिला हजुरको केही छ कि नभए हरि साहबलाई जुन जानकारीको लागि चाहिँ म क्याप्टेन हरि साहबलाई चाहिँ अगाडि आमन्त्रण गर्छु।
पहिला साहबलाई
साहब हजुर।
म तपाईँलाई माला लगाइदिन्छु।
हुन्छ, हाम्रो हेड एसआरए भीम गुरुजीलाई र मेरो नाम हरिप्रसाद राई, अघि हाम्रो भीम गुरुजीले भनिहाल्नुभयो। मेरो गृह जिल्ला चाहिँ सोलुखुम्बु हो। अनि म यही हाम्रो ब्रिटिस गोर्खा धरान घोपा क्याम्पबाट चाहिँ 1987 सालमा चाहिँ भर्ती भएर गएको थिएँ र 30 वर्ष प्लस ब्रिटिस आर्मीमा नोकरी गरेर रिटायर भएर चाहिँ म अहिले एरो इस्ट, हाम्रो एरो इस्टको के अरे एपोइन्टमेन्ट अझै एक्जिस्ट छ हाम्रो ब्रिटिस गोर्खा नेपालभित्र हाम्रो रेडवुड सेलमा गएको 9 वर्षदेखि यता चाहिँ म यो पोस्टमा आबद्ध छु। र अब यही जुन हाम्रो एउटा च्यारिटी रनको बारेमा म थोरै यहाँहरूलाई डिटेल दिन चाहन्छु। मेको 17 तारिक चाहिँ हामी तिनजना, माइसेल्फ, हाम्रो के अरे एसआरए सूर्य अनि अर्को एसआरए नारायण, सूर्य नारायण हरि, तिनजना चाहिँ हामी यहाँदेखि चाहिँ यो ऐतिहासिक बाटो धनकुटा, पहिलाको चाहिँ अब यो मूल बाटो धनकुटा अनि उता भोजपुर, अब अरू कुन कुन त्यो छिमेकी जिल्लाहरूको चाहिँ अब यहाँनिर आएर चाहिँ ढाकर लिएर आएर त्यो जमानामा चाहिँ अब नुन मात्र होइन विभिन्न किसिमको कच्चा पदार्थ लिएर गर्ने बाटो जाने आउने पाइयो। अनि हामीले यहाँदेखि उकालो लागेर माथि हाम्रो साँगुरी भन्ज्याङ माथि गढी डाँडा त्यहाँ नपुगिन्जेल मैले एउटा ढुङ्गा यसो एकछिन बिसाएर पानी पिउने ढुङ्गा पनि भेटिनँ। अनि उकालो छ बाटो, समय लाग्ने। अनि हाम्रो त्यो दिनको लक्ष्य चाहिँ के थियो भने यहाँबाट चाहिँ त्यो गढी डाँडा हुँदै माता पाथिभराको दर्शन अनि हुँदै चाहिँ भेडेटार गएर त्यहाँ यसो नास्ता खाएर हामी पब्लिक गाडी चढेर झर्ने थियौँ। तर मलाई जाँदा जाँदै कस्तो भयो भने मेरो मनमा यहाँनिर अब धेरै कुरो भइरहेछ। अनि म हरेक ठाउँमा यो ऐतिहासिक पुरानो सहरतिर जान्छु, कति कुरोहरू ओझेल परिराखेको देख्छु। हामीले त्यो गर्दा गर्दै पनि कति कुरोहरू चाहिँ त्यो प्रायोरिटाइज नगरेर हो कि अनि विविध कारणले गर्दाखेरि गर्न नसकेको अथवा हाम्रो नजर नपुगेर होला, त्यस्तो भेट्छु। पोखरातिर त्यस्तै म भेट्छु। अनि यहाँ मैले एकदमै इमिडिएट चाहिँ अनि एउटा यत्रो घना जङ्गल छ, पानी पर्छ, ओत लाग्ने ठाउँ छ नि, यहाँदेखि माथि त्यो डाँडा नपुगिन्जेल त्यो पनि अहिले त्यो प्राइभेट ऊ रहेछ, के अरे के ऊ होटल कि के हो बन्दै रहेछ, कहीँ एउटा ओत लाग्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मैले कल्पना गरिसकेको थिएँ। अनि दुईजना साथीहरू हामी भेडेटार पुगेपछि के गरौँ साहब, सूर्य र नारायणले अब हामी गाडी चढौँ कि तलसम्म जाउँ भने यसो हेऱ्यो थाकेकै छैन। त्यसले ठिकै छ गाडी चढ्दा के अरे हिँडेर जाउँ न त नि, अनि जहाँसम्म हामीलाई गाडी चढ्न आवश्यकता हुन्छ त्यहाँबाट चढौँ ल, अब त यो बाटो त गाडी त गएको गएकै भइहाल्छ भनेर चाहिँ मैले त्यसरी गयौँ। र जाँदा जाँदा निकै तल झरिसकेको थियौँ। अनि अझै हाम्रो तिनजनामा अब उमेरको हैसियतमा हाम्रो नारायण मेरै ब्याजी हुनुहुन्छ, नारायण राई, उहाँ झन् लम्किनु भयो। अब हामीभन्दा अलिकति दुई चारवटा एक दुईवटा दौरा अगाडि फटाएको त ठिकै छ भने सूर्य म पछि सूर्य त झन् अब उमेरदारी भइहाल्यो। त्यहाँदेखि अनि हाम्रो ल जाउँ बरु बिस्तारै, त्यहाँदेखि चाहिँ जगिङ गर्दा झऱ्यौँ। र मैले करिब करिब अमरहाट देखि तल त्यो चोकमा पुग्दाखेरि 21 किलोमिटर चाहिँ दूरी हुन्छ भन्ने मैले चाहिँ क्यालकुलेसन गरिरहेको थिएँ। अनि हामी गर्दै गएर हामी कुदेरै त्यहाँदेखि चाहिँ तल गएर अमरहाटको त्यो चोकमा हामीले हाम्रो त्यो दिनको यात्रा हाइकिङ प्लस रनिङ चाहिँ हामी त्यहाँ गएर टुङ्गायौँ। अनि त्यहाँदेखि पानी सानी खायौँ हामी। अनि त्यहाँबाट टेम्पो चढेर झऱ्यौँ तल। अब क्याम्प पुग्नलाई हामीलाई मोर देन इनफ डिस्टेन्स भइसकेको थियो। मेरो टार्गेट चाहिँ त्यहाँदेखि त्यतिखेर हरेक आइतबार चाहिँ 21 किलोमिटर कुद्ने बनाएको थिएँ। अनि त्यसपछि थर्सडे र ट्युसडे चाहिँ 10-10 किलोमिटर 11 किलोमिटर गरेर हप्तामा मेरो टार्गेट चाहिँ मेरो ओन गोल चाहिँ फुल माराथन 42 किलोमिटर कुद्ने चाहिँ मैले अठोट गरेँ। र अनि टेम्पोमा जाँदा जाँदा दुईजना मेरो साथीहरूलाई भने, ल यस्तो रहेछ, त्यो ठाउँमा यस्तो आवश्यकता मैले देखेँ, त्यसले गर्दाखेरि अब हामीले अब केही न केही यहाँ गर्नुपर्छ र मैले चाहिँ यो विचार ल्याएँ, यस्तो गरेर प्रपोजल राखेको, उहाँहरूले नो भन्नै सक्नु भएन। अनि मैले ल त्यसो भएदेखि यो जुन आजको पहिलो रन चाहिँ हामी आफैले हाम्रो रन चाहिँ स्पोन्सर गर्ने भनेर चाहिँ अब त्यही दिनबाट हामीले सुरुवात गऱ्यौँ। त्यसमा अब हामीले 21 तिहाँ कुद्यौँ के अरे, अनि त्यसको हामीले गऱ्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो यो निरन्तरता भयो र पछि अब हाम्रै बिजुलीभित्र अनि अरू वरतिर पट्टितिर हाम्रो उतापट्टि हाम्रो भेटरन गल्फर हाम्रो ब्रिटिस र चाहिँ सिङ्गापुरको साहबहरू गुरुजीहरू उहाँसित पनि मैले पस्केँ, उहाँले पनि अब सपोर्ट गर्नुभयो। अनि त्यस्तै गर्दै गर्दै लाँदाखेरि अनि हाम्रो यो जुन अस्ति अन्तिम हाम्रो रन चाहिँ अस्ति गएको आइतबार 28 जुनमा थियो। अनि जुन चाहिँ हामीले यही रुट सुरुकै रुटलाई चाहिँ यहीँबाट गएर अनि माथि भेडेटार हुँदै हामी अमरहाटमा 21 किलोमिटरको दूरी पार गऱ्यौँ। अनि त्यो दिन चाहिँ सबैभन्दा धेरै हाम्रो टिमबाट 17 जना थियौँ। कोही यहाँदेखि माथि के अरे साँगुरी भन्ज्याङ पुगेर झरे यही बाटो, कोही भेडेटारसम्म पुगे भने हामी 7 जना जस्तो चाहिँ फुल 21 किलोमिटर तल अमरहाटसम्म पुग्यौँ। र मेरो टार्गेट थियो 1000 किलोमिटर कुद्ने टोटल डिस्टेन्स। अनि त्यो टार्गेट चाहिँ मिट भएर 1054 किलोमिटर हामी टोटल डिस्टेन्स कभर गऱ्यौँ भने मैले चाहिँ 5 लाख मेरो टार्गेट डोनेसन चाहिँ थियो। अनि जुन चाहिँ अब एकदमै सबैको माया सबैको सपोर्ट पाएर 5,20,575 चाहिँ यहाँ हाम्रो यो सबैले हाम्रो दुःख हाम्रो परिश्रमलाई अनिखेर यसको अब एकदमै कौज चाहिँ सबैले पोजिटिभ सम्झेर हाम्रो दिने दाताहरूले हाम्रो टिम, हामी इन्डिभिजुअल मात्रै नभएर हाम्रो अब टिम होइन, जस्तो अब युकेबाट आउनुभएको हाम्रो इटिएस भन्छ एजुकेसन रन गर्ने हाम्रो ल्याङ्ग्वेज अफसरहरू, त्यसमा आएको मेडिकहरू युकेबाट आएको उहाँहरूले आफ्नो व्यक्तिगतले पनि दिनुभएको छ अनि आफ्नो टिम एज अ टिम पनि दिनुभएको छ। जुन चाहिँ हाम्रो जोरिन गुडविन, लेफ्टिनेन्ट जोरिन गुडविन हुनुहुन्छ रिप्रेजेन्ट गर्ने, उहाँले कति उहाँहरू फर्किसक्नुभयो। त्यस्तै सिङ्गापुरबाट आउनुभएको हाम्रो 4 जना सिङ्गापुरबाट बालमहरूको साहबहरू र गुजरा आउनुभएको छ। हाम्रो रिप्रेजेन्ट चाहिँ हाम्रो इन्सपेक्टर मिम पुन, उहाँ पश्चिमबाट हुनुहुन्छ। उहाँहरू इन्डिभिजुअल प्लस उहाँको टिमबाट पनि सपोर्ट गर्नुभएको छ। त्यस्तै हाम्रो जीभ्याक हाम्रो भेटरनलाई सपोर्ट गर्ने एडमिनिस्टर गर्ने हाम्रो जीभ्याक टिम यहाँ धरानको, पूर्व धरानको र चाहिँ हाम्रो बिजिटी ब्रिटिस गोर्खा धरान हाम्रो चन्द्र सरको टिम, उहाँहरूले पनि कलेक्टिभली आफ्नो टिमबाट गर्नुभएको छ। यो सबै डिटेल मैले यहाँनिर पढाएर साध्य छैन। म यो एक मुष्टमा हाम्रो यहाँ जुन यो गोर्खा चौतारा टिमको संरक्षक हाम्रो पुनेन्द्र सरलाई म हस्तान्तरण गर्छु एकसाथमा। र एकदमै खुसी लागेको छ आज। अनि अब निकै एजेटै हो हामी होइन, यसमा अलिकति यङ्गेस्ट भनेको बिचमा आएर के अरे हामीसित हुने चाहिँ मैले भर्ती गराएर पठाएको आजभन्दा 5 वर्ष जस्तो अगाडि, ऊ अहिले यहाँ छैन है, ओम काजी राई, ऊ पनि आएर जोइन भएको, नत्र हामी सबै भेटरन हो, भेटरनहरू कुदेको। त्यसमा भने फेरि हाम्रो सिङ्गापुरबाट आउनुभएको साहबहरूले अलिअलि बेला बेलामा दिनुभयो सपोर्ट रनिङमा पनि। त्यसले गर्दा हामी यहाँ छौँ, एकदमै खुसी लागेको छ। अब हामी सबै मेजोरिटी भेटरन भएकोले मैले टार्गेट त राखेँ, पुऱ्याउनु सकेँ कि नसक्ने। पहिलो नम्बरको कुरो रनिङ पुऱ्याउनु पर्नेछ, 1000 किलोमिटर नगाउनु पर्नेछ र अर्को चाहिँ 5 लाखको मेरो टार्गेट हो त्यो पुऱ्याउनु पर्नेछ भनेर धेरै वरि थियो।
तर सबैको साथ सपोर्ट पाएर चाहिँ हामीले जुन मेरो एउटा रनिङको डिस्टेन्सको टार्गेट पनि मिट गऱ्यौँ भने यता जुन मैले एउटा टार्गेट राखेको थिएँ अमाउन्टको पनि त्यो पनि मिट गरेर चाहिँ आज यहाँहरूलाई हस्तान्तरण गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। र यो लिनुलाई चाहिँ हाम्रो पुनेन्द्र सरलाई नै म अगाडि बोलाउँछु।
ल। ल, धन्यवाद सर। ल, ए क्या यो चाहिँ तपाईँले लिनुहोस् है।
फेरि यो पनि साथ साथमा यो पनि
ल ल ल, हजुर, ल ल, धन्यवाद।
ल ल।
हजुर, बस्नु सर, पानी लिनुहोस्। बसौँ। ल, आजको श्रम एकदमै युजफुल अनि फाइदामूलक भएको जस्तो लाग्यो। हुन त साहबले अस्तिको दिन बोलाएर मलाई हल्का हिन्ट्स दिनुभएको थियो। यो हामीले सधैँ भन्दै आउने गरेका छौँ, हाम्रो गाउँठाउँलाई हामीले कति माया गर्छौँ, जुन अब उहाँहरू आफ्नै काममा त्यत्रो व्यस्त, यति व्यस्त हुनुहुन्छ उहाँहरू, त्यस्तो अवस्थामा पनि उहाँहरूले समय निकालेर फन्डिङ कलेक्सन मात्रै होइन, उहाँहरूले पोका ग्राउन्डमा दुःख गरेर अब हाम्रो गाउँठाउँको लागि सपोर्टको लागि यत्रो दुःख गर्नुभयो। योभन्दा ठुलो योगदान अरू के हुन्छ र? त्यसको लागि उहाँहरू सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र जुन साहबले भन्नुभयो यो पैदल मार्ग मा जाँदाखेरि उहाँले जुन कुरा नोटिस गर्नुभयो यो अत्यन्तै राम्रो कुरा हो। म पनि दुईचोटि गएँ। अब पहिला यो हाम्रो पिता पुर्खाले हामीलाई नुन तेल यहाँदेखि ओसारेर 7 दिन 8 दिन 10 दिन 12 दिन लगाएर गाउँमा पुर्याएर खुवाउने बाटो हो। जसले गर्दाखेरि जब बाटो बन्यो, एउटा आधुनिक रहनसहन सुरुवात ती सँगसँगै यो बाटो झन्डै ओझेलमा परिसकेको थियो। तर जब हाम्रो माननीय हर्क साम्पाङ सर मेयर भएर आउनुभयो, उहाँले खोल्सा खोल्सी यो सबै बगर भित्ता पाखा अलिकति संरक्षण गर्नुपर्छ, यसलाई अर्कै तरिकाले संरक्षण गर्दै हामीले लानुपर्छ भन्ने हिसाबले उहाँले यो खैराते बगरलाई चाहिँ पार्कमा परिणत गर्नुभयो। यहाँको सिपसापे पानी सबै कलेक्सन गरेर धरानवासीलाई खुवाउनु भयो। हुँदा हुँदा गोर्खा वेलफेयर ट्रस्टलाई समेत गुहार्नु पुग्नुभयो उहाँ। र गोर्खा वेलफेयर ट्रस्टले सहर बजारमा त्यतिको ठुलो लगानी गरेको ठाउँ कहीँ पनि छैन। तर यहाँ धरानमा चाहिँ खानेपानीको समस्या अति नै बढी भएको हुनाले र यहाँ भुपूहरूको मेजोरिटी बसाइ भएको हुनाले, भुपू भन्नाले हामी ब्रिटिस आर्मी मात्रै होइन, सिङ्गापुर इन्डिया हामी सबै भुपू हो। र यहाँ सम्पूर्ण धरानवासीको दुःखलाई निहालेर गोर्खा वेलफेयर ट्रस्टले मुटु मिचेर यहाँनिर 3 करोड 39 लाखको खानेपानी यति राम्रो तरिकाले बनाइदिएको छ। हो, तिनीहरू हुँदै गर्दाखेरि हाम्रो माननीय हर्क साम्पाङ सरले यो पदमार्गलाई, यो हाम्रो एकदमै इतिहास बोकेको बाटो हो, यसलाई हामीले बिर्सिनु हुँदैन। यसलाई हामीले पदमार्गको रूपमा माथि बेरेटार साँगुरी हुँदै परसम्म लैजानुपर्छ भनेर उतिखेर नै हाम्रो पर्यटक मन्त्री त्यो बेला सुदन किराँतीजी हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेर त्यो बेला 50 लाख बजेट पार्नुभएको। तर अब 50 लाख छुट्टिँदाखेरि कर तिर्दै आउँदा सायद 30-35 लाख कति यता लगानी भयो होला। गर्दाखेरि झन्डै 1/3 अहिले सिमेन्टेड स्टेप बनेको छ, त्यहाँदेखि माथि पहिलाको ओरिजिनल ट्र्याक नै छ। गर्दाखेरि साहबहरूले त्यो पार गर्नुभएछ, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। र जुन तपाईँहरूले एउटा एकदमै राम्रो प्रपोजल ल्याएर दिनुभयो, त्यसमा हामी हृदयदेखि नै त्यसलाई सहर्ष स्वीकार्नेछौँ। र यसमा हामी हाम्रो टिमबाटै नभए पनि यो चाहिँ हाम्रो सुपरभिजनमा बन्नेछ। र त्यसकै लागि अहिले यहाँ हाम्रो छलफल कार्यक्रम सकेपछि आज म माथिसम्म पुग्ने मैले प्लान गरेको छु त्यो ठाउँ हेर्नको लागि। साथले भन्नुहुँदाखेरि माथि त्यो अलिकति तेर्सिने ठाउँ उहाँले मन पराउनु भएको जस्तो लाग्यो। र यदि मैले त्यो हेरेको ठाउँ होइन भनेदेखि म त्यहाँ फोटो भिडियो खिचेर ल्याएर म साहबलाई दिन्छु, होइन भनेदेखि मलाई अल्टर गराउनुहोस्। त्यसपछि म तुरुन्तै हाम्रो टिमलाई, प्रोजेक्ट टिमलाई लगेर एस्टिमेट पनि गराउन लाउँछु र हामी कस्तो खालको बनाउने एउटा डिजाइन पनि पठाउँछौँ। हजुरहरूको पनि डिजाइन छ भने मलाई पठाइदिनुहोस्। त्यसपछि हामीले हुनसक्छ भने यो अलिक छुट्टै नै बनाउने हामी हजुरहरूलाई वचन दिन्छौँ। र यसमा अब गाडी नपुग्ने हुनाले अलिकति ढुवानी खर्च लाग्ने भएको हुनाले, तर यसमा हामी सबै ढुवानी खर्चमै खर्च गर्दैनौँ। हामी गोर्खा चौतारी टिमले पनि केही श्रमदान गरेर मद्दत गर्नेछौँ। यसको लागि तपाईँहरूले त्यत्रो दुःख गरेर दिनुभएको, हामी पनि यहाँ केही श्रमदान गरेर त्यसलाई अझ थप गरेर राम्रो तरिकाले बनाउने कोसिस गर्छौँ। र वान्स एगेन ल साहबहरूलाई फेरि पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट जो जो तपाईँहरू ग्राउन्डमा खट्नुभयो हाम्रो गाउँठाउँलाई सम्झेर, त्यसको लागि फेरि पनि धन्यवाद भन्दै यसरी हामीलाई सम्झिराख्नु होला भन्ने पनि हार्दिक रिक्वेस्ट गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद सरहरूलाई। साहब आउनुहोस्।